म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। विश्व खाद्य सम्मेलनमा नेपालले खाद्य सुरक्षा र अल्पविकसित मुलुकहरूको समस्या समाधानमा राखेको प्रस्तुतिले संसारकै ध्यान तानेको छ। संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएका छन्। मेरो निमन्त्रणा भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र अघिल्लो महिना दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 मा नेपालको प्रस्तुति फरक र प्रभावकारी रह्यो। यस्तो सम्मेलनमा पहिलो पटक छुट्टै साइडलाइन बैठक आयोजना गरी नेपालले सन्देश दियो। अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय देशहरूको आवाजलाई नेपालले नेतृत्व गर्नेछ र COP28 का उपलब्धिको रक्षा र विकास गर्नेछ। जलवायु न्याय र समानताको अवधारणालाई नेपालले अझ प्रभावकारी रूपमा प्रवर्धन गर्ने समय आएको छ। जलवायु सङ्कटको मुख्य कारक रहेको कार्बन उत्सर्जन घटाउन र जलवायु वित्त परिचालन गर्ने दायित्व पूरा गर्न विश्व समुदायले हामीले घचघच्याइरहेका छौँ, घचघच्याइरहनेछौँ। अन्तर मन्त्रालय संयन्त्र र विज्ञ सम्मिलित अन्तर्राष्ट्रिय वार्ता टोली बनाई त्यसलाई पूर्ण म्यान्डेटसहित संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष, हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देशमा आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ। इजरायलमा हमासको आक्रमणपछि जति तेज गतिमा नेपाली नागरिकको सकुशल उद्धार गरियो त्यो आफैमा एउटा उदाहरण हो भन्नेमा कसैको विमति नहोला। जसरी सुडानबाट 31 जना नेपालीको उद्धार गरियो, त्यसै गरी रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूको शीघ्र उद्धारका लागि पनि हामी निरन्तर कूटनीतिक संवादमा छौँ। मेलम्चीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको हामी सबैले बुझेका छौँ। मैले मेलम्चीको समस्याका बारेमा सबैसँग छलफल पनि गरेँ। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी एक महिनाभित्र सुन्दरीजलमा पुर्याउने लक्ष्यसहित 28 दिनको कम्प्याक्ट योजनासहित अहिले हामी काम गरिरहेका छौँ। मेलम्चीको दोस्रो चरणको आयोजनाबारे पनि संवाद जारी छ। यति मात्र होइन, खानेपानी सम्बन्धी काम गर्ने निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ। युगौँदेखि जातीय छुवाछुत र आत्मसम्मानको पीडा खेपेर बाँचिरहेका दलित समुदायको अवस्था लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन अवस्थामा लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन सकेको छैन। दलित समुदायलाई इतिहासदेखि नै हुँदै आएको विभेदको परिपूरण गर्न, क्षतिपूर्ति दिन, विशेषाधिकार दिन राज्यले कन्जुसाइ गर्नु हुँदैन। सामाजिक न्यायको प्रत्याभूति गर्नु संविधानको प्रस्तावनाको मर्मको पहिलो शर्त हो। त्यसैले दलित समुदायको ऐतिहासिक ज्ञान र सिपलाई आधुनिक शिल्पशालाहरू मार्फत संस्थागत र विकास गर्ने, दलित समुदायलाई अरू सरह योग्य बनाउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र हालका संरचनाहरूलाई समेत पुनर्संरचना गरी दलित विकास प्राधिकरणसम्म पुर्याउनेमा म सकारात्मक छु। नेपालमै जन्मेर बुवा आमा नेपाली भएर पनि पहिचानको पीडा झेल्दै बाँचिरहेका लाखौँ नेपाली नागरिकलाई नेपाली नागरिक हुनुको गौरव नागरिकता ऐन जारी भएसँगै प्राप्त भएको छ। यो सँगै गैर आवासीय नेपालीहरूको आफ्नो पुर्खासँग साइनो जीवित राख्न गैर आवासीय नागरिकता वितरणको प्रक्रिया पनि सुरु भएको छ। विदेशमा रहेका नेपालीहरूको मतदान गर्ने पाउने आधार सरकारले तयारी अगाडि बढाएको छ। नागरिक जहाँ जहाँ राज्यसँग ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार हाम्रो प्रतिबद्धता हो। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वका आधारमा जिल्ला प्रशासन कार्यालयहरूमा थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने समयावधि छोट्याइनेछ। राहदानी छपाई कार्यलाई प्रतिस्पर्धाका आधारमा अघि बढाइनेछ। यसैगरी अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। वैदेशिक रोजगारीलाई मर्यादित सुरक्षित बनाउने दिशामा सरकार गठनसँगै केही महत्त्वपूर्ण निर्णय गरिएको यहाँहरूलाई अवगत नै छ। यसबीचमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई पूर्ण रूपमा अनलाइन गरियो। 2 वर्षे सीमालाई परिमार्जन गरी करार अवधि बमोजिम नै श्रम स्वीकृति दिने व्यवस्था भयो। विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थादेखि टेलिमेडिसिन सेवासम्म उपलब्ध गराइयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण एवं राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइयो। यसले वैदेशिक रोजगारमा जाने नागरिकलाई अलिकति सजिलो पक्कै बनाएको छ, तर हामीले प्रक्रियागत गाँठा फुकाएर मात्रै खुसी हुने अवस्था छैन। विप्रेषणको सदुपयोग र फर्केपछि सिपको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै काम गर्न बाँकी छ, जुन अब हाम्रो प्राथमिकतामा छ। देशभित्र श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरी रु 17,350 पुर्याइएको छ। वैदेशिक रोजगारमा गएका, विदेशमा स्वरोजगार रहेका वा स्वदेशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका समेत गरी 9,50,000 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समाहित भएका छन्। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कसँग जोड्न नसक्दा मिटर ब्याज र चर्को ब्याजको शिकार हुनु परेको, त्यसैले वैदेशिक रोजगारीको प्रक्रियालाई पूर्णतः अनलाइन गरी बैंकिङ प्रणालीसँग जोडिँदैछ। यसै वर्षको चैतभित्र सरकारी कार्यालय, संस्थान र प्रतिष्ठानहरूमा कार्यरत करार र ज्यालादारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिँदैछ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई पूर्ण स्वचालित प्रणालीमा लगिँदैछ। यसै आर्थिक वर्षभित्र कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना प्रणालीलाई एक आपसमा आबद्ध गरी उद्योग व्यवसाय दर्ता र नवीकरणका लागि पटक पटक एउटै कागजात विभिन्न निकायमा बुझाउनु पर्ने झन्झटिलो व्यवस्था हटाइँदैछ। लामो समयदेखि बन्द रहेको तातोपानी खासा, रसुवा केरुङ, हिल्सा पुराङ र मुस्ताङको कोरला नाका द्विपक्षीय व्यापारका लागि खुला भएका छन्। त्रिदेशीय कनेक्टिभिटीको विषय मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा नै उठाएर चीन र भारत जोड्ने सडक कोरिडोरको घोषणा गरेको थिएँ। अहिले महाकाली कोरिडोरको काम द्रुत गतिमा अघि बढेको छ। ताक्लाकोट जोड्ने दिपायल खुटिया सडकका लागि बजेट सुनिश्चित भएको छ। दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भई संरचना निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको र विराटनगर स्थित एकीकृत जाँच चौकी आइसिपीमा रेलवे कार्यको सुरुवात भएको छ। जाजरकोट रुकुम भूकम्पपछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले पनि राज्यप्रति जनताको भरोसा बढाएको छ। भूकम्पका कारण आवास क्षति भई बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि प्रति परिवार रु 50,000 दिने निर्णय गरी 2 अरब 26 करोड निकासी गरियो। साथै चालु आर्थिक वर्षका लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजन गरिएको रकम रु 8 अरब 25 करोड हाललाई भूकम्पपछिको पुनर्निर्माण तथा पुनरुत्थानमा खर्च गर्ने र थप रु 1 अरब 75 करोड समेत सो कोषमा थप गरी रु 10 अरब विपद व्यवस्थापनका लागि गराइँदैछ। अब एक महिनाभित्र अस्थायी पुनर्निर्माणको काम सम्पन्न गरिसकिनेछ। सङ्घीय र प्रादेशिक तहमा गरी देशभर कुल 3523 जनरल शय्या गरिब तथा विपन्न नागरिकको लागि निशुल्क उपलब्ध गराइएको छ। सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरूलाई राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत पहिलो चरणमा 20 प्रकारका औषधि उत्पादनका लागि पूर्व तयारी गरिएको छ। हेलो सरकारको कार्यकक्ष व्यवस्थित र प्रविधि सम्पन्न बनाई गुनासो सुनवाई कार्य 24 घण्टा सुरु गरिएको छ। मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूलाई न्यायका लागि सरकारले सक्रियता लिएको छ। सरकारले लाखौं भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी र स्ववासीहरूको समस्या समाधान गर्न एकसाथ जग्गा धनी प्रमाणपत्र दिने तयारीमा छ। हालसम्म करिब 10 लाख भूमिहीनको लगत सङ्कलन भइसकेको छ। जग्गा वितरणका लागि 41,000 हेक्टर जग्गा वितरणको नाप नक्सान गरिएको छ। साथै कानुनी जटिलता फुकाउन वन ऐन र भूमि ऐन संशोधन तथा राजस्वमा 50% छुटको निर्णय तत्काल गरिँदैछ। हरेक वर्ष राष्ट्रिय पर्वकै जस्तो पुरानो समयमा पुरानै माग लिएर उखु किसानले आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अब अन्त्य भएको छ। उखु उत्पादक कृषकहरूलाई प्रति क्विन्टल रु 70 अनुदान पाउने गरी उखुको खरिद मूल्य रु 635 प्रति क्विन्टल तोकिएको छ। उखु उत्पादक किसानहरूको बक्यौता अनुदान रकम रु 1 अरब 32 करोड अनुदान वितरणको व्यवस्था मिलाइएको छ। सूचना प्रविधि क्षेत्रमा आफ्नै तत्परतामा हजारौं युवाहरूले झन्डै 70 अरब यसै वर्ष मात्र देशमा ल्याएका छन्। अब म उनीहरूसँग नियमित संवादमा बस्छु। उनीहरूलाई अवरोध पुगेका सबै गाँठा फुकाउने र परिणाममुखी संयन्त्र बनाइनेछ। देश किन सोचे जति अघि गएन भने हामीले उद्यमशीलताको विकास गर्न सकेनौँ भन्ने समीक्षा गरी अब उद्यमशीलताको माध्यमबाट आर्थिक उन्नति र रोजगारीको घोषणा गर्दैछु। सबै किसिमका नीति, कानुन र स्रोतलाई उद्यमशीलताको दिशामा उन्मुख गराउन तत्काल एकीकृत रणनीति बनाइँदैछ। गैर सरकारी क्षेत्रका स्रोतलाई एउटै बास्केटमा राखेर परिचालन गर्ने रणनीति बन्दैछ भने सबै किसिमका स्रोतलाई च्यालेन्ज फन्डमा राखेर परिचालन गरिँदैछ। यस आर्थिक वर्षभित्र उद्योग मन्त्रालयबाट योग्यता पुगेका स्टार्टअपलाई 5 वर्षको लागि 2% ब्याज दरमा 50 लाखसम्म ऋण दिने व्यवस्था मिलाइँदैछ। नागरिकमा उद्यमशील सोच जगाउन विद्यालयदेखि विश्वविद्यालयसम्म समुदायका यथार्थ र सम्भावनासँग जोडिएको प्रविधि उन्मुख पाठ्यक्रम पनि तयार गरिँदैछ। आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, लोकतन्त्र बलियो नभई विकासले गति लिन सक्दैन। जनतामा त्यसको लाभको समान वितरण पनि हुन सक्दैन। अहिले एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएका छन्। अहिले भन्दा हिजो एकात्मक शासन राम्रो थियो भन्ने तिनको भाष्य बिल्कुल गलत छ। सङ्घीयताले जनप्रतिनिधि बढे, खर्च बढ्यो भन्ने भाष्य बनाउन खोजिएको छ, तर सत्य के हो? सत्य के हो भने एकात्मक राज्य व्यवस्थामा कुल 1,55,862 जनप्रतिनिधि थिए भने अहिले जम्मा 28,453 जनप्रतिनिधि छन्। हिजो एउटा गाविसमा 47 जना जनप्रतिनिधि थिए भने ती अहिले सामान्यतः ओडामा रूपान्तरण भएका छन्, जहाँ जम्मा 5 जना जनप्रतिनिधि छन्। तर तिनले गरेका कार्यहरूले जनतालाई कति धेरै छुन्छ भन्ने उदाहरण म गत कार्तिकको जाजरकोट भूकम्पपछि बिहान 3 बजेदेखि नै भूकम्प पीडितको खोज, उद्धार र राहतमा खटेका जनप्रतिनिधिको सक्रियताले देखाउँदैन र? हिजो दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा प्रतिनिधित्व प्रतीकात्मक र दयापूर्ण थियो, आज सुनिश्चित र अधिकारपूर्ण छ। हिजो महिला अधिकार र प्रतिनिधित्व राज्यको एजेन्डामै थिएन, आज संविधानले नै केन्द्र र प्रदेशमा 33% अनि स्थानीय तहमा 40% सुनिश्चित गरेको छ। हिजो न्याय माग्न डराउनु पर्ने सीमान्त वर्ग र वर्ण आज आफै न्याय दिने ठाउँमा पुगेका छन्। सामाजिक न्यायका दृष्टिले के यो ठुलो परिवर्तन होइन? ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिले अहिले पाइरहेको भत्ता सामाजिक सुरक्षाका हिसाबले ठुलो उपलब्धि होइन? प्रति व्यक्ति आय, विदेशी मुद्रा सञ्चित, विद्युत उत्पादन, सडकको पहुँच, साक्षरता, औसत आयु, खानेपानी र सरसफाइमा हिजो अवस्था के थियो र आज के छ? हामी आफैले भोगेर आएको त्यो स्थिति र अहिलेको परिस्थिति के छ? म केवल यति सोध्न चाहन्छु, लोकतन्त्रले जगाएको सामाजिक चेतना र रूपान्तरण लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने धृष्टता देशकै लागि घातक छैन र? म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ।
सङ्घ, प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा देखिएको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ। राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सिफारिसहरू पनि कार्यान्वयनको चरणमा छन्। पूर्वाधार विकासमा थप गति दिन संविधान बमोजिम तीन तहका सरकारबीचको कार्यक्षेत्रमा स्पष्टता ल्याई पूर्वाधार विकासका कार्यक्रममा रहेको दोहोरो तेह्रोपन हटाइँदैछ। सरकारका तिनै तहबीच प्रशासनिक समन्वय र सहकार्यका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा प्रदेशका प्रमुख सचिवहरू सम्मिलित प्रशासनिक समन्वय परिषदको बैठक बसेर आवश्यक काम भइरहेको छ। सङ्घीयतालाई वास्तविक रूपमा नै कार्यान्वयन गर्न म प्रतिबद्ध र दृढ छु र यसका लागि जरुरी कानुन तुरुन्त ल्याउन म तयार छु। म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। अन्त्यमा मलाई विश्वासको मत दिने र निरन्तर साथ दिने सबै माननीयहरू, सिङ्गो संसद, राजनीतिक दलहरूप्रति आभार प्रकट गर्दछु। गठबन्धन सरकार भन्ने बित्तिकै ठुलो तानातानी, अस्थिरता र अराजकताको चित्र आउँछ, तर म गठबन्धनका सबै घटक र नेतृत्वप्रति आभारी छु, किनकि अहिले न स्थायित्वमा कुनै प्रश्न छ, न सरकारमा कुनै तानातानी। यो एक वर्षको साथका लागि सरकारका सबै मन्त्री, कर्मचारी, प्रशासन, नागरिक समाज, सञ्चार जगत र जनसमुदायमा म कृतज्ञता ज्ञापन गर्दछु। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन, संविधान कार्यान्वयनसँग जोडिएको महत्त्वपूर्ण विषय कार्यान्वयन गर्न तथा राष्ट्रिय महत्त्वका अन्य विषयहरूमा सहकार्यका लागि प्रमुख प्रतिपक्ष लगायत अन्य राजनीतिक दलसँग संवाद र समझदारीका लागि म निरन्तर प्रयत्नशील रहेको छु। आजसम्मका सबै ऊर्जा र अनुभव खन्याएर म एकपटक राष्ट्र निर्माणमा निर्णायक रूपमा होमिन तत्पर र प्रतिबद्ध छु। त्यसमा म समस्त देशवासीको साथ र सहयोग चाहन्छु। हामी मिलेर यो देश बनाउन सक्छौँ र बनाउँछौँ। यो प्राचीन देशले आफ्नो इतिहासको नयाँ र शानदार अध्याय लेख्नै बाँकी छ, जुन हामी मिलेर लेख्नेछौँ। धन्यवाद।